वैदेशिक रोजगारीको सिलसिलामा विदेशिन बाध्य प्रवासी नेपालीहरूको सुख दुःखको भारी बिसाउने साझा चौतारी PNN online radio तथा भिडियोमा यहाँलाई हार्दिक स्वागत छ। नमस्कार, यो PNN online रेडियोको संकेत हाम्रो आवाज कार्यक्रम हो। यहाँले यस हप्ता प्रवासमा के कस्ता गतिविधिहरू भए र आगामी हप्ता के हुँदैछ साथमा अभियान सुन्न सक्नुहुनेछ। यो कार्यक्रम PNN को प्रस्तुति हो। यहाँले यो कार्यक्रम निम्न वेबसाइटहरू प्रवासी नेपाली.com, सृजना कालाहरू.com, हाम्रो संसार.net, खबर साइट.com, dcnepal.com, हाम्रो समाज.net, nepalkuber.com, pakhribas.com.np, nepalarab.com, tanukhabar.com, gnlf.blog.com र सामाजिक सञ्जाल फेसबुक मार्फत PNN online radio type गरी विश्वको जुनसुकै स्थानबाट चाहेको समयमा सिधै वा डाउनलोड गरेर सुन्न सक्नुहुनेछ। यो कार्यक्रम प्रत्येक हप्ताको शुक्रबार प्रसारण हुँदछ। हामी तपाईको समस्या सम्बन्धित निकायसम्म पुर्याउन प्रयासरत अनि प्रतिबद्ध छौं। हामीलाई चाहिन्छ तपाईहरूको साथ र सहयोग। PNN highlights, सूचना, सन्देश र जानकारी तथा चेतनामूलक कार्यक्रम अभियानको साथ हामी तपाई सामु अनलाइन रेडियो मार्फत उपस्थित भइसकेका छौं। म कार्यक्रम प्रस्तोता सागर श्रेष्ठको साथमा खगेन्द्र अधिकारी र दुर्गा भण्डारीको यहाँलाई हार्दिक स्वागत छ।
तपाईको आवाज, हाम्रो आवाज, आवाज विहीनहरूको आवाज, कार्यक्रम हाम्रो आवाज, प्रवासी नेपाली नेटवर्क PNN को आवाज, तपाई हामी सबैको आवाज। यो हो कार्यक्रम हाम्रो आवाज।
सर्वप्रथम PNN highlights. UAE को दुबई स्थित इमेरिटस इन्टरनेसनल स्कुलमा आयोजित इन्टरनेसनल दिवसको अवसरमा विशेष कार्यक्रमको आयोजना भएको थियो। Canada, France, Jordan, Malaysia, Singapore, UAE गरी 26वटा देशका स्टल रहेको उक्त कार्यक्रममा नेपालको स्टलले नेपालकै वृत्तचित्र झल्काएको थियो। नेपाल प्रवासी आदिवासी जनजाति महासंघ कतारको संयोजनमा महासंघमा आबद्ध सम्पूर्ण मातृ संस्थाहरूको संयुक्त आयोजनामा गत 9 फेब्रुअरी 2012 बिहिबारको साँझ दोहाको एसियाना रेस्टुरेन्टमा 4 वर्षको कार्यकाल पूरा गरी स्वदेश फर्कन लाग्नुभएका नेपाली राजदूतावास कतारका महामहिम राजदूत डाक्टर सूर्यनाथ मिश्रलाई विदाई कार्यक्रम रात्रिभोज सहित सम्पन्न। सिर्जना सांस्कृतिक समूह साउदी अरब रियादद्वारा रिहर्सलको कार्यक्रम सम्पन्न। प्रत्येक महिनाको अन्तिम हप्ता बिहिबारका दिन रिहर्सल कार्यक्रम हुँदै आइरहेकोमा यस महिना 23 तारिकको दिन हुने भएको छ। प्रवासी नेपाली पत्रकारहरूको सञ्जाल ENJN को बैठक विविध निर्णयहरू गर्दै सम्पन्न। गैर आवासीय नेपाली संघ राष्ट्रिय समन्वय परिषद कतारको प्रथम परिषद बेला गत 10 फेब्रुअरी 2012 शुक्रबारका दिन कतारको दोहा स्थित एक स्थानीय होटल सभाकक्षमा सम्पन्न। हिन्दूहरूको 33 कोटी देवता मध्ये सन्तुलन र न्यायका देवता सूर्यपुत्र शनिको मन्दिर युरोपमै पहिलो पटक पोर्चुगलमा स्थापना। गैर आवासीय नेपाली संघ अन्तर्राष्ट्रिय समन्वय परिषद NRNAICC को 32औं बैठक संघका अध्यक्ष जीवा लामिछानेको अध्यक्षतामा गत 12 फेब्रुअरी 2012 मा सम्पन्न। काभ्रे चण्डेनी वार्ड नम्बर 7 निवासी 27 वर्षीय चन्द्र बहादुर तामाङद्वारा साउदी अरबको दमाम स्थित सफर जेलमा आत्महत्या। केही वर्ष अघि कतारको समुद्रमा भएको पानी जहाज दुर्घटनामा ज्यान गुमाएका 12 नेपालीहरूमध्ये 11 जनाका परिवारले सम्बन्धित कम्पनीबाट क्षतिपूर्ति पाए। र नेपाली एसोसिएसन अफ नर्दर्न क्यालिफोर्नियाको वार्षिक साधारण सभा गत 4 फेब्रुअरी 2012मा 440 एलिस स्ट्रिट ओम मन्दाद हल सान फ्रान्सिस्कोमा भव्य रूपमा सम्पन्न।
तपाई अहिले सुन्दै हुनुहुन्थ्यो PNN highlights. अब हामी हाम्रा श्रोताहरूलाई विश्वको विभिन्न देशमा स्थापना नेपाली संघ संगठनहरूले आगामी हप्ता कहाँ कहाँ के के गर्दैछ सो सम्बन्धी जानकारी दिन जाँदैछौँ। प्रजातन्त्र दिवसको उपलक्ष्यमा नेपाली जनसम्पर्क समिति युए दुबई क्षेत्रीय समितिको आयोजनामा यही मिति 17 फेब्रुअरी 2012 शुक्रबारका दिन निम्न उल्लेखित स्थान र समयमा खुल्ला भलिबल प्रतियोगिता हुन गइरहेको कुरा यहाँहरू सबैलाई जानकारी गराउन चाहन्छौँ। उक्त खेलमा आफ्नो टिमको साथ भलिबलमा भाग लिनुहुन विनम्र अनुरोध पनि गर्दछौँ। स्थान बल्दिया खेल मैदान, अल कोच दुबई। खेल हुने मिति 17 फेब्रुअरी 2012 शुक्रबार। टिम दर्ता शुल्क 150 दिराम मात्र। रक्तदान नै जीवनदान हो। रक्तदान भन्दा ठूलो धर्म संसारमा अर्को कुनै हुँदैन। हजुर, क्यालिफोर्निया र अमेरिकन रेडक्रसको संयुक्त आयोजनामा हुन गइरहेको रक्तदान कार्यक्रममा सहभागी भई पुण्य कमाउन सबैमा हार्दिक अनुरोध गर्दछौँ। मिति 18 फेब्रुअरी 2012, समय 12 बजेदेखि 5 बजेसम्म। स्थान 6230 क्लेयरमोन्ट एभ्यू, ओकल्यान्ड, CA 94618। Gyampo Yonjan Tamang सभापति तथा the white Zone California परिवार। नेपाली जनसम्पर्क समिति बार्यान शाखाको वार्षिक साधारण सभा आउँदो फेब्रुअरी 18 का दिन हुने भएको छ। शाखाले जनाएअनुसार सभामा वार्षिक लेखा परीक्षण र शाखालाई पुनर्गठन गरिने भएको छ। शाखाले सम्पूर्ण साधारण तथा क्रियाशील सदस्यहरू र सम्पूर्ण लोकतन्त्रवादीहरूलाई उपस्थितिको लागि हार्दिक अनुरोध समेत गरेको छ। कार्यक्रम स्वान थलर स्ट्रिट 80 I went हाउसमा, समय दिनको 16 बजे। नेपाल हाउस नेपाली सांस्कृतिक भवन निर्माण सम्बन्धी विस्तृत छलफल अन्तर्क्रिया चलाई आवश्यक नीति निर्माण र कार्यान्वयन प्रक्रिया तथा गर्न एक वृहत भेला देहायको मिति र स्थानमा आयोजना गरिएकाले यहाँहरूको सहभागिताको लागि सबै नेपाली समुदायमा हार्दिक अनुरोध गरिन्छ। साथै व्यक्तिगत तथा संस्थागत रूपमा लिखित प्रतिवेदन वा दृष्टिकोण अथवा अवधारणा समेत लिएर आउनुहुन सबैमा अनुरोध गरिन्छ। मिति 18 फेब्रुअरी 2012 शनिबार, समय ठिक 12 बजे, स्थान वन्स ह्युज लेभिन्यू पहिलो तला, ग्राउन्ड ब्लोम्स स्ट्रिट 28 3000 लेभिन्यू। जानकी गुरुङ अध्यक्ष NRNA Belgium तथा संयोजक नेपाल हाउस कार्यदल। नवलपरासी सहायता समाज बेल्जियमको पहिलो अधिवेशन यही आउँदो 19 फेब्रुअरी लुबेनमा हुने भएको छ। गत जनवरी 10 तारिक आइतबार लुबेनको बेस क्याम्पमा बसेको समाजको बैठकले 19 फेब्रुअरीका दिन लुबेनको ओन्स हाउसमा अधिवेशन गर्ने निर्णय गर्दै प्रथम अधिवेशन निर्वाचन समिति संयोजकमा श्री इन्द्र पाकवन छेत्रीलाई चयन गरेको छ। समाजले संस्थालाई नेपालको विकास एवं बेल्जियममा रहेका नेपालीहरूबीच आपसी भाइचारा अभिवृद्धि गर्ने उद्देश्यका साथ नवलपरासीबाट आएका नेपालीहरूलाई नेपालका जुनसुकै जिल्ला एवं क्षेत्रबाट आएका नेपालीहरूलाई सदस्यता वितरण गरेको छ। कार्यक्रम मिति 19 फेब्रुअरी 2012 आइतबार, स्थान लुबेन ओन्स हाउस, समय दिनको ठिक 11 बजेदेखि साँझ 6 बजेसम्म। तपाई अहिले सुन्दै हुनुहुन्थ्यो विभिन्न संघ संगठनहरूले प्रवासमा आगामी हप्ता कहाँ कहाँ के के गर्दैछ सो सम्बन्धी जानकारी र शुभकामना सन्देशहरू। अब हामी तपाईलाई PNN online रेडियोको नियमित प्रस्तुति अभियान कार्यक्रमतर्फ लाँदैछौँ। यस कार्यक्रमको प्रायोजकहरू एभरेस्ट साइबर मिमभवन काठमाडौँ नेपाल, मिरमिरे मिडिया समूह माइतीघर, Omson communication gift and toy centre शिव मन्दिर, बीपी चोक, नवलपरासी र Mount Everest grocery store, Baltimore, America. आदरणीय श्रोताहरू, आज हामी हाम्रो नियमित प्रस्तुतिमा गत 27 जनवरी 2012 को दिन विश्व नेपाली साहित्य महासंघ शाखा साउदी अरेबिया र अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज साउदी अरेबिया च्याप्टरद्वारा संयुक्त आयोजना गरिएको अनलाइन हाजिर जवाफ प्रतियोगिताको एक वर्ष पुगेको उपलक्ष्यमा प्रकाशन गरेको क्विज स्मारिका तथा सम्मान समारोहको प्रत्यक्ष प्रसारणको बाँकी अंशहरू हाम्रा श्रोताहरूको अनुरोधमा उहाँहरूको लागि बाँकी अंश हामी आजको प्रस्तुतिमा सुनाउन जाँदैछौँ।
आदरणीय श्रोता मित्र, यहाँहरूले हाम्रो वेबसाइट www.srijanakalaharharu.com मा अनलाइन रेडियो कार्यक्रम सृजनाका लहरहरू, कथानक कार्यक्रम शब्दगुच्छाको साथै रेडियो राजधानीको कार्यक्रम स्पन्दन, PNN को समाचारमूलक कार्यक्रम हाम्रो आवाज, उज्यालो 90 FM को कार्यक्रम बुलबुल सुन्न सक्नुहुनेछ भने साहित्य सूचना र समाचार पढ्न सक्नुहुनेछ। साथमा रोचक जानकारीहरू त छँदैछन्। लगन गर्नुहोस् www.srijanakalaharharu.com।
आफ्ना शुभकामनाका मन्तव्यहरू एकदमै छोटो र मिठो शब्दमा राखिदिन हुनका लागि लुम्बिनी प्रवासी मञ्चका अध्यक्ष मनोज विष्टजीलाई हार्दिक अनुरोध गर्दछु।
नौलो कार्यक्रम यहाँ प्रस्तुत गरेको छ विश्व साहित्य नेपाली साहित्य महासंघले। यो एउटा साउदी अरबको लागि अति गौरवान्वित प्रोग्राम भएको मैले महसुस गरेको छु। आशा लिँदै यस विश्व नेपाली साहित्य महासंघले गरेको कार्यक्रम तथा यो क्विज स्मारिका लोकार्पण कार्यक्रम भव्यताका साथ सफल भएको हार्दिक शुभकामना दिन चाहन्छु।
इजरायलबाट आफ्ना रचनाहरूलाई हामी समक्ष अनलाइन मार्फत प्रस्तुत गर्नुभएकोमा गजलकार भगवती बस्नेतजीलाई फेरि पनि धेरै धेरै धन्यवाद दिँदै म यहाँहरू समक्ष हाम्रो कार्यक्रमलाई निरन्तर अगाडि बढाउन गइरहेको छु। जनतामाथि घात गर्ने तिम्रा बाप मुर्दाबाद, जनतामाथि घात गर्ने तिम्रा बाप मुर्दाबाद, ढाँटी छली शासन गर्ने तिम्रा जात मुर्दाबाद। सक्छौ भने सुशासन गर, कुशासनको कल्पना होइन। सक्छौ भने सुशासन गर, कुशासनको कल्पना होइन। भ्रष्टाचारले कमाएका रुपैयाँका खात मुर्दाबाद, जनतामाथि घात गर्ने तिम्रा बाप मुर्दाबाद। धेरै पाए दुःख शास्ति पिरोलिए जनता धेरै, धेरै पाए दुःख शास्ति पिरोलिए जनता धेरै, हिजो ढोक्दै भोक माग्यौ आज हान्ने लात मुर्दाबाद, जनतामाथि घात गर्ने तिम्रा बात मुर्दाबाद। नयाँ नेपाल बनाउँछौ भन्ने मुकुण्डोधारी नेताहरू, नयाँ नेपाल बनाउँछौ भन्ने मुकुण्डोधारी नेताहरू, सोझा सिधा जनता विरोधी तिम्रा जमात मुर्दाबाद, जनतामाथि घात गर्ने तिम्रा बात मुर्दाबाद। समाज सेवा गर्छौ भनी समाज शोषण गर्नेहरू, समाज सेवा गर्छौ भनी समाज शोषण गर्नेहरू, देश टुक्र्याउन खोज्ने तिम्रा पापी हात मुर्दाबाद, जनतामाथि घात गर्ने तिम्रा बात मुर्दाबाद, ढाँटी छली शासन गर्ने तिम्रा जात मुर्दाबाद। साउदी अरेबियामा रहेर नेपाली गजलमा आफ्ना कलमहरू चलाइरहनुभएका गजलकार सञ्जय कुमार खड्काजीलाई आफ्नो गजल वाचनका लागि मैले यो मञ्चमा निम्त्याएँ।
शान्तिको त्यो दीप सधैँ बलोस् भन्ने चाहना छ। शान्ति आई हिंसा सबै गलोस् भन्ने चाहना छ। शान्ति आई हिंसा सबै गलोस् भन्ने चाहना छ। आफ्नै ठाउँ आफ्नै गाउँ, आफ्नै ठाउँ आफ्नै ठाउँ बस्ने मेरो चाहना थियो। आफ्नै ठाउँ आफ्नै गाउँ बस्ने मेरो इच्छा थियो। विकासको सधैँ फल सधैँ फलोस् भन्ने चाहना छ। शान्तिको त्यो दीप सधैँ बलोस् भन्ने चाहना छ। विदेश हिँड्नु इच्छा थिएन, बाध्यता नै यस्तै यहाँ। विदेश हिँड्नु इच्छा थिएन, बाध्यता नै यस्तै यहाँ। अशान्ति चाहिँ अब यहाँ ढलोस् भन्ने चाहना छ। अशान्ति चाहिँ अब यहाँ ढलोस् भन्ने चाहना छ। शान्तिको त्यो दीप सधैँ बलोस् भन्ने चाहना छ।
अबको कार्यक्रममा ती क्विज मास्टर अफ the मन्थहरूलाई सम्मान पत्र, प्रशंसा पत्र प्रदान गर्ने कार्यक्रम रहेको छ। जुन प्रशंसा पत्र प्रदान गर्ने कार्यक्रमको उद्घोष गर्नका लागि मैले प्रत्यक्ष प्रसारणमा रहनुभएका PNN का डाइरेक्टर, अनलाइन हाजिर जवाब प्रतियोगिताका संयोजक सागर श्रेष्ठजीलाई अनुरोध गरेँ।
र यो कार्यक्रम सुरु हुँदै गर्दा रविन्द्र खड्काजी, जो विगत लामो समयदेखि समाजसेवामा र विभिन्न सङ्घ संस्थामा पनि हुनुहुन्छ र उहाँले अनलाइन हाजिर जवाफ प्रतियोगितालाई अझै लङ लास्टिङ बनाउनको लागि र असहाय टुरा बालबच्चा शिक्षा तथा स्वास्थ्य कोषको लागि भनेर उहाँले 11,111 11 प्रदान गर्नुभएको छ। उहाँलाई जोरदार तालीको साथ स्वागत गर्नको लागि हार्दिक अनुरोध गर्दछु र यो सम्मान पत्र हस्तान्तरण पनि गर्दैछौँ। यो सम्मान पत्र हस्तान्तरण गरिदिनको लागि म आजको यस कार्यक्रमका प्रमुख अतिथि श्री उदयराज पाण्डेज्यूलाई हार्दिक अनुरोध गर्दछु। उहाँले गर्नुभएको अतुलनीय योगदानको उच्च मूल्याङ्कन गर्दै यो प्रशंसा पत्र ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। विश्व नेपाली साहित्य महासंघ शाखा साउदी अरेबिया र अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज साउदी अरेबिया च्याप्टरद्वारा सञ्चालन गरिएको अनलाइन साहित्यिक हाजिर जवाफ प्रतियोगितामा तपाई श्री निरज सापकोटा अमेरिकाबाट उत्कृष्ट अङ्क ल्याई 2067-68 सालको क्विज नम्बर 1, 3, 7, 9 र 10 को quiz master of the month title प्राप्त गर्नुभएकोमा सधन्यवाद यो प्रशंसा पत्र प्रदान गरिएको छ। उहाँले 5वटा अङ्क, 12 अङ्क मध्येमा 5वटा अङ्कमा quiz master of the month प्राप्त गर्नुभएको छ र हामीले यो प्रशंसा पत्र सहित उहाँले प्रत्येक महिना पाउने 1001 गरी 5005 रुपियाँ हामी विश्व नेपाली साहित्य महासंघ शाखा काठमाडौँबाट यो पैसा र प्रशंसा पत्र हामी उहाँलाई हस्तान्तरण गर्नेछौँ। त्यसै गरी क्विज नम्बर 2बाट पोखराबाट LN Khanalji quiz master of the month बन्नु भएको थियो। त्यसै गरी नेपालको विकट जिल्ला खोटाङबाट गोपाल चन्द्र राई, उहाँ अहिले काठमाडौँमा हुनुहुन्छ, क्विज नम्बर 4बाट quiz master of the month हुनुभएको थियो। त्यसै गरी भवानी आले, उहाँ रोल्पाबाट हुनुहुन्छ र अहिले काठमाडौँमा एउटा स्कुलमा अध्ययनरत अध्यापन गरिरहनु भएको छ विद्यार्थीहरूलाई। उहाँले क्विज नम्बर 5बाट यो क्विज मास्टर अफ the मन्थको टाइटल प्राप्त गर्नुभएको थियो। त्यसै गरी देवराज लुइटेलजी, उहाँ पनि काठमाडौँको एउटा स्कुलमा अध्यापन गरिरहनु भएको छ। उहाँले पनि क्विज नम्बर 6बाट यो उत्कृष्ट अङ्क ल्याई quiz master of the month हुनुभएको थियो भने सरोज अधिकारीजी, उहाँले क्विज नम्बर 8 र 11बाट यो quiz master of the month title प्राप्त गर्नुभएको छ भने 2067-68 को लास्ट क्विज नम्बर 12 को टाइटल नीतिका प्रधान धनकुटाबाट सफल हुनुभएको छ। सम्पूर्ण सफल हुनुभएका क्विज मास्टरहरूलाई हार्दिक बधाई र क्विज मास्टर बन्नको लागि प्रयासरत जसले उत्तर पठाउनुभयो उहाँहरू सबैलाई हामी प्रयास गरिरहनको लागि हार्दिक अनुरोध गर्दै यो प्रशंसा पत्र उहाँहरूलाई हामी छिट्टै उपलब्ध गराउने प्रतिबद्धता यहाँहरू समक्ष घोषणा गर्दछु। धन्यवाद।
सिर्जना सांस्कृतिक समूह रियादको तर्फबाट विश्व नेपाली साहित्य महासंघको जुन कार्य छ यो कार्यको सराहना गर्दै साउदी रियाल 151 प्रदान गर्नुभएको छ। उहाँहरूले सिर्जना सांस्कृतिक समूह परिवार रियादलाई हाम्रो विश्व नेपाली साहित्य महासंघ अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको तर्फबाट र यो कार्यक्रम आयोजकको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। एकपटक उहाँहरूलाई जोरदार ताली बजाएर स्वागत गरिदिन अनुरोध गर्दछु।
त्यो राष्ट्रभित्रको प्राकृतिक स्रोत, त्यो देशमा बस्ने जनता, तिनीहरूले बोल्ने भाषा, वेशभूषा, तिनीहरूको कला संस्कृति, यी सबैले त्यो राष्ट्रको पहिचान गराइराखेको हुन्छ। र अरूसँग भएका कला र साहित्य र यो देशको मात्र नभएर सारा विश्वभरिको साहित्य प्रेमीहरूलाई इन्टरनेट र फेसबुक लगायत आफ्नो वेबसाइटद्वारा बाँधेर साहित्यको विकास गर्न अगाडि जमर्को गरिरहनु भएको यस विश्व नेपाली साहित्य महासंघका आयोजकहरूप्रति म एकदमै हर्षित छु, एकदमै आभार व्यक्त गर्दछु।
धन्यवाद दिलचन बुढा मगरज्यू।
छोटाङ जालपाका साहित्यकार, उपन्यासकार तथा कवि प्रेम पाखीनबाट नमस्कार छ। मेरो कविताको शीर्षक छ नेपाली आकाश। चित्त नदुखाउ नेपाली आकाश, चाँडै उदाउने शान्तिको किरण। चित्त नदुखाउ नेपाली आकाश, चाँडै उदाउने शान्तिको किरण। अब हुने छैन यो नेपालमा, अब हुने छैन यो नेपालमा कुनै जीवको पनि मरण, कुनै जीवको पनि मरण। उडायो अशान्तिको बादल बुद्धको छातीमा, अब त ल्याउ शान्तिको किरण। उडायो अशान्तिको बादल बुद्धको छातीमा, अब त ल्याउ शान्तिको किरण। अब नहोस् हाम्रो नेपालमा अत्याचार भएर कसैको पनि मरण। अब नहोस् हाम्रो नेपालमा अत्याचार भएर कसैको पनि मरण।
क्विज स्मारिका लोकार्पण तथा सम्मान समारोहका सभापति महोदय, यस कार्यक्रमका प्रमुख अतिथि महामहिम राजदूतज्यू, वरिष्ठ अतिथि, विशेष अतिथि, अन्य अतिथिज्यूहरू, पत्रकार, लेखक, साहित्यिक सर्जक, व्यापारी सङ्घ सङ्गठनका प्रमुखज्यूहरू, बुद्धिजीवी मित्रहरू, यस कार्यक्रम प्रत्यक्ष हेरिरहनुभएका दर्शकवृन्द र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा प्रवासी नेपाली .com भोलिको दिनबाट 9 वर्षमा प्रवेश गर्दैछ। यस पावन अवसरमा म साथै प्रवासी नेपाली .com परिवारको तर्फबाट यहाँहरू सबैमा शुभकामना बाँड्न चाहन्छु। आजभन्दा 8 वर्ष अगाडि अर्थात् 2004 को वसन्त पञ्चमीको पावन अवसर पारेर दमामको एक नेपाली होटलको सभा हलमा विविध रूपमा यस मिडिया प्रवासी नेपाली .com स्थापना भएको थियो। यस नेटवर्कको परिकल्पनाकार तथा निर्देशक श्री सागर श्रेष्ठप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। साउदी अरेबियाको इतिहासमा हेर्ने हो भने यही अनलाइन मिडिया नेपाली समाजको लागि पहिलो मिडिया पनि हो। लगातार रूपमा विशेष गरी गल्फ देशको नेपालीहरूको खबरलाई पहिलो प्राथमिकता र अन्य देश विदेशको ताजा खबर, लेख, रचना, सूचना आदि हामीले अनलाइन मार्फत अपडेट गर्दै आइरहेका छौँ। समाजमा भइरहेको विकृति विसङ्गतिलाई निर्मूल पार्न हामी निरन्तर लागिरहेका छौँ, भविष्यमा पनि लागिरहने प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। आदरणीय दर्शकवृन्द, साउदी अरेबिया जस्तो देशबाट पत्रकारिता गर्नु भनेको कुनै ख्याल ख्यालको कुरा होइन, यो तपाईँ हामी सबैलाई थाहा भएकै कुरा हो। हाम्रो संचार समाचारलाई लिएर बेला बखतमा नकाबधारीहरूले पर्दा पछाडिबाट विभिन्न प्रकारको धम्की नदिएको पनि होइन, तर पनि हामी डटेरै अगाडि बढ्यौँ। नबिराउनु, नडराउनु, हामी सदैव तपाईँ सर्वहारा वर्गका नेपाली पक्षमा कलम चलाइरह्यौँ। तपाईँहरूले साथ दिनुभयो, जसको कारणले गर्दा तिनीहरू आफै पलायन भए। कसैले पनि गरिब निमुखा नेपालीहरूलाई हेप्न खोज्दछ भने हामी चुप लागेर बस्ने छैनौँ, त्यो समाजको अगाडि पर्दाफास गरिदिनेछौँ। यसको लागि हामीलाई तपाईँहरूको पनि साथ चाहिन्छ। हामीले गएको वर्षमा साउदी अरेबियाबाटै PNA online radio पनि सञ्चालन गरेका छौँ। अहिलेसम्म 61 भाग प्रसारण भइसकेको छ भने प्रवासी नेपाली .com लगायत करिब 15वटा अनलाइन मिडियाबाट यो कार्यक्रम प्रसारण हुने गर्दछ। साथै लोकप्रिय अनलाइन मिडिया हाम्रो संसार अनलाइन रेडियो मार्फत दैनिक 4 पटक यो कार्यक्रम बज्ने गर्छ। साउदी अरेबियामा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूको समस्यालाई दूतावाससम्म पुर्याउनलाई हामीले पाक्षिक रूपमा सूचना, शिक्षा, चेतनामूलक कार्यक्रम अभियान पनि सञ्चालन गरिरहेका छौँ। यो कार्यक्रम गत महिनाबाट अब अनलाइन भिडियोमा पनि प्रसारण हुने गरेको छ। तपाईहरूले युट्युबमा गएर PNA online radio भनेर सर्च गर्नुभयो भने सजिलैसँग हेर्न तथा सुन्न सक्नुहुनेछ। यस कार्यक्रम मार्फत तपाईँले आफ्नो समस्या सिधै अनलाइन रेडियो मार्फत राजदूत समक्ष राख्न सक्नुहुनेछ। प्रत्येक हप्ता तपाईँले स्थानीय समयअनुसार 10 बजेदेखि 10:30 बजेसम्म हाम्रो हटलाइन नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। आदरणीय दर्शकवृन्द, त्यति मात्र होइन, अब हामी कुनै पनि कार्यक्रमलाई लाइभ गरेर संसारमा रहेका नेपालीहरूलाई हाम्रो कार्यक्रमको जानकारी दिन चाहन्छौँ। अहिलेसम्म हामीले साउदी अरेबियाबाट 3वटा कार्यक्रम लाइभ गरिसकेका छौँ र आज पनि यस कार्यक्रमको प्रत्यक्ष प्रसारण PNA online radio तथा भिडियोले गरिरहेको छ। अहिले हजारौं दर्शकहरूले देश विदेशबाट आफ्नै कोठामा बसेर इन्टरनेटको सहायताले यो कार्यक्रम हेरिरहनु भएको छ। यसमा हामीलाई गौरव लागिरहेको छ।
आदरणीय दर्शकवृन्द, आजको मितिसम्ममा हामीले करिब 18,000 समाचार, लेख, रचना, फोटो आदि अपडेट गरिसकेको हाम्रो आर्काइभ रेकर्ड छ। हामी भावी दिनहरूमा पनि हामी तपाईँहरूसँगै तपाईँको समस्या सम्बन्धित निकायसम्म पुर्याएर समस्याको समाधान गर्नलाई हामी लागि परिनेछौँ अनि समाजको विसङ्गति विकृति हटाउनलाई निडर भई हामी हाम्रो कलम चलाइरहनेछौँ। कुनै पनि काम सङ्गठित भएर गर्दा मात्र सफल सम्भव छ। त्यसैले हामीले पनि श्री सागर श्रेष्ठज्यूको संयोजकत्वमा नेपाल पत्रकार महासङ्घको साउदी अरेबिया शाखा स्थापना गरिसकेका छौँ। सम्पूर्ण पत्रकार मित्रहरूलाई हातेमालो गर्नको लागि यसै मञ्चबाट पनि आह्वान गर्न चाहन्छु। यति भन्दै म मेरो छोटो मन्तव्य अन्त गर्नुभन्दा पहिले पुनः प्रवासी नेपाली .com को 9 वर्षमा प्रवेश गरेको पावन अवसरमा हाम्रा पाठक, श्रोता, दर्शक, लेखक, विज्ञापनदाता, शुभचिन्तक आदिमा शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
तपाईँ अहिले सुन्दै हुनुहुन्थ्यो विश्व नेपाली साहित्य महासंघ शाखा साउदी अरेबिया र अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज साउदी अरेबिया च्याप्टरद्वारा आयोजित अनलाइन साहित्यिक हाजिर जवाफ प्रतियोगिताको एक वर्ष पुगेको उपलक्ष्यमा आयोजित क्विज स्मारिका विमोचन तथा सम्मान समारोहको प्रत्यक्ष प्रसारणको बाँकी अंशहरू। हस्त अर्को हप्ता तपाईहरूकै सूचना, सन्देश र जानकारीमूलक कार्यक्रम अभियान साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि सहयोगी मित्र खगेन्द्र अधिकारी, दुर्गा भण्डारी, साथै म कार्यक्रम प्रस्तोता सागर श्रेष्ठ र प्राविधिक टिमलाई पनि बिदा दिनुहोस्। नमस्कार।